तपाईँ हेर्दै हुनुहुन्छ filmypati.com entertainment news corner.
एकदम राम्रो, एउटा सबै नयाँ नयाँ director, नयाँ artist, नयाँ सबै काम एकदमै राम्रो लाग्यो।
धेरै हँसाउनु भयो तपाईँले special?
मेरो सानै थियो, सानै भए नि यसो feedback सुन्दाखेरि रमाइलो बान्नु भएको छ दर्शक।
अनुराग नहेर्नु भएको दर्शकहरूलाई चाहिँ के भन्नु?
हेर्नुहोस्, किनभने यो एउटा यो film सम्बन्धी केही ज्ञान नभएको मान्छेले, ऋषि धमला, एलिजा Gautam, उहाँलाई film सम्बन्धी के business के पनि थाहा छैन। उहाँले यत्रो budget खर्च गरेर film बनाउनु भएको छ, तर राम्रो बनाउनु भएको छ। अब marketing चाहिँ नि अब दर्शकहरू आइदिनु भयो भनेदेखि उहाँहरूले सायद फेरि अर्को बनाउनुहुन्छ।
तपाईँलाई चाहिँ के लाग्छ दर्शकहरू कति आउनुहुन्छ जस्तो?
मलाई त आउनुहुन्छ जस्तो लाग्छ, किनभने अब एउटा sentiment पनि छ, musical अब कथामा आधारित छ, बिचमा रमाइलोहरू पनि छ, राम्रो छ कथा, विषयवस्तु, suspense सबै राम्रो लाग्यो मलाई चाहिँ।
हस्, धन्यवाद।
हस्।
एकदमै राम्रो छ film, गीतदेखि लिएर सबै acting सबै
कस्तो लाग्यो?
राम्रो छ।
6 out of 10. Yes.
कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो छ, उसको ड्याडीले suit गरेको है, Ramkumar KC.
कस्तो लाग्यो?
एकदम राम्रो छ movie.
कुन part चाहिँ तपाईँलाई मन पर्यो?
यो love story जुन छ नि angle एकदम राम्रो छ।
कस्तो लाग्यो?
Content wise ठिक छ, एक्टरको acting राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो बनेको छ।
के मन पर्यो?
यस first movie गर्नुभएको होइन, यतिको एकदम राम्रो, यसो गरेको भन्दा धेरै राम्रो लाग्यो।
फेरि आउने कि नआउने?
आउने।
Thank you.
Film समग्रमा film राम्रो छ। अब hero हिरोइनको काम भनेको स्टोरीले जे माग्छ त्यही दिने हो। अब स्टोरीले जे मागेको छ त्यो एकदम त्यसको performance राम्रो छ।
कतिको दिनुभयो जस्तो? Thank you.
Part राम्रो लाग्यो तपाईँलाई?
हिरोको acting राम्रो लाग्यो। First debut movie हो, एकदम राम्रो गर्नुभएको छ, उहाँको भविष्य राम्रो छ जस्तो लागेको छ मलाई।
तपाईँलाई?
समुद्रको acting चाहिँ मन पऱ्यो।
हिरोको acting राम्रो लाग्यो। दिदी यहाँलाई कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो, सोचेको भन्दा राम्रो लाग्यो। मेरो छोरोको acting राम्रो लाग्यो।
हजुरको छोरो चाहिँ?
हजुर, अनुराग।
ए, मुख्य hero?
हजुर।
ए, के भन्नुहुन्छ त छोरोको film क्षेत्रको यात्रा कस्तो होला जस्तो देख्नुभयो?
राम्रो होला जस्तो लाग्यो। यस्तो देख्दैन होला बाबुको, यस्तो मेरो बाबुको यस्तो देख्दिनँ होला पर्दामा भने जस्तो लागेको थियो। धेरै राम्रो लाग्यो, खुसी छु म, धेरै धेरै खुसी छु बाबुको।
Thank you. त्यो यसो एक lot चाहिँ जान चाहिँ दिउँ न है त्यो बाटो। दाइ यहाँलाई कस्तो लाग्यो?
Very nice love story film हो। Love स्टोरीले अडियन्सलाई grip गर्न धेरै गाह्रो हुन्छ। त्यसमा पनि debut director, debut hero, debut हिरोइनले पनि एकदमै राम्रो काम गर्नुभएको छ र सिनेमाले grip दिएको छ त्यसलाई एन्डसम्म। र अनि एउटा एन्डमा जुन एउटा touch ठाउँ ठाउँमा पोइन्ट्सहरूले असाध्यै राम्रो touch गरेको छ। It's good love story movie. Thank you.
तर हामीले कस्तो भने यो हलमा film हेर्न आउने बेलामा सबैले राम्रो नै भन्छौँ, तर पछि चाहिँ रिभ्यूहरू आउँदाखेरि त्यति positive आइराखेको हुँदैन होइन। अडियन्सलाई चाहिँ तपाईँहरूले सत्य कुरा भन्दाखेरि तपाईँ 100मा कति mark गर्नुहुन्छ होला?
अनि कस्तो भने अब 100मा एउटा story लेख्दाखेरि के हुन्छ भने, म एउटा डाइरेक्टरको पनि भएको नाताले story लेख्दाखेरि हामीले 100% story लेखेको हुन्छौँ र त्योसम्म कहिले पनि cinema बन्न सक्दैन, कहिले पनि cinema बन्न सक्दैन। कहिले पनि के हुन्छ भने 80% cinema आइदियो भने पनि त्यो superhit हो राइटरको point of भ्यूले। तर यो सिनेमाले भनौँ न एउटा किसिमको लागि 65-70को range लिएको छ तपाईँको हिसाबले भन्दाखेरि। मैले भन्छु 80% आयो भने superhit हो। त्यसले गर्दाखेरि कथा लेखिएको complete सिनेमामा उत्रिन त सक्दै सक्दैन। र जुन किसिमले यसलाई अब Nepali सिनेमाको मेकिङका धेरै कुराहरू हुन्छन् र त्यसको अलावा पनि जुन cinema बनेको छ, प्रयास is the best, very best. Thank you, thank you, thank you.
हस्, thank you.
त्यसैले तिम्रो एउटा सफल प्रगति र उन्नतिको म भनौँ न कामना गर्दछु।
जुन प्रेम थियो नि, यौवन अवस्थामा आइसकेपछि पनि त्यो देखियो नि त, त्यसलाई एउटाले देख्न नपाइकन अर्को बिछोड भयो अथवा भन्ने हो भने त्यसको जुन सम्बन्ध थियो नि त्यो तोडियो। त्यसैले गर्दा फिल्मको in छ नि एकदम राम्रो छ।
त्यही त रोइराख्नु भएको छ उहाँहरू, के भन्नुहुन्छ यहाँले?
उहाँ रुनु भएको छ, त्यो रुवाईले के देखाउँछ भने दर्शकहरू यो film हेरिसकेपछि धेरैको आँखामा आँसु आउँछ।
तपाईँ पनि भावविह्वल हुनुभयो भित्र कतिपय ठाउँमा, फिल्मको कतिपय since,
मलाई अन्तिममा चाहिँ त्यो लाग्यो, किनभने जसरी छ नि नायिका र नायकको सम्बन्धको बारेमा होइन, जसरी एउटाको चाहना थियो, चाहना पुरा नहुँदा नहुँदै अर्को घटना घट्यो नि, त्यसले गर्दा मलाई भावविभोर बनायो
किनभने तपाईँ पनि अलिकति कोमल हृदय भएको मान्छे।
एकदम। तर आगामी दिनमा हामी एउटा सङ्कल्प गरौँ, love story चलचित्र बनाउनै पर्छ।
ऋषिजी पनि मुभीमा हुनुहुन्छ भन्ने हामीले guess गरिरहेको थियौँ, तर हुनु भएन है।
म मुभीमा रहन्न हजुर, म पत्रकारिताको क्षेत्रमै रहन्छु। मलाई तपाईँहरूले माया गर्नुहुन्छ।
कतै
no no no, Nepali पत्रकारितामा मेरो धेरै ठुलो योगदान छ र अझै पनि धेरै काम गर्न बाँकी छ।
हुन्छ, thank you so much sir, film सफलताको कामना।
र अनुराग गीत र सङ्गीतको एउटा साझा सम्मिश्रण पनि हो। अनुराग अहिलेको पुस्ताको लागि, युवा युवतीको लागि प्रेम के हो र किन प्रेम गरिन्छ र प्रेमलाई दिगो, भरपर्दो र विश्वासिलो बनाउनको लागि हरेक कुरा त्याग्न सकिन्छ। प्रेममा त्याग चाहिन्छ अनि मात्रै त्यो मान्छे सफल हुन्छ। त्यसैले त्यागको भावना पनि छ अनुरागमा। अनुरागमा एउटा नायक नायिकाको अभिनय जीवन्त छ। अनुरागमा जुन किसिमको मिलनपछिको बिछोडले सबैको मन छुन्छ, सबैको मन छुन्छ, सबै नेपालीको मन छुन्छ। त्यसैले सबै नेपालीले यो चलचित्र हेरिसकेपछि भन्नेछन्, वाह ऋषि धमला, मैले 25 वर्ष Nepali पत्रकारितामा काम गरेको मान्छे, एउटा उत्कृष्ट चलचित्र बनाउन प्रयत्न गरेको छु, तर यो चलचित्रमा मैले कुनै हस्तक्षेप गरिनँ। आजै पहिलोपटक मैले हेरेको छु है, पहिलोपटक मैले हेरेको छु यो चलचित्र। म तपाईँलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आजसम्म मैले चलचित्र हेरेको थिइनँ, आज आएर हलमा मैले चलचित्र हेरिसकेपछि, मैले आज पनि पुरा चलचित्र हेर्न पाएको छैन है, तर हेरिसकेपछि मलाई लाग्यो अनुराग 3 crore नेपालीहरूको दसैँको साझा कोसेली हो, साझा कोसेली हो। जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ स्वदेशमा विदेशमा, यो चलचित्र हेरेर अत्यन्त भरपूर्ण रूपमा मनोरञ्जन लिन सक्नुहुन्छ।
एलिजाजीको performance कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो। एलिजाजीको पहिलो प्रयास हो, राम्रो छ, सुरुवात राम्रो छ। किनभने 6 महिनाको बालकलाई छोडेर अभिनयमा आएर उहाँले जुन अभिनय गर्नुभयो त्यसलाई हामीले प्रोत्साहन गर्नुपर्छ, त्यसलाई हौसला प्रदान गर्नुपर्छ। उहाँको अभिनय राम्रो छ, उहाँले आगामी दिनमा अझ सशक्त अभिनय गर्न सक्नुहुन्छ भन्ने यो चलचित्रले प्रमाणित गरेको छ।
ऋषिजी, अनुरागबाट चाहिँ जनता के जान्न चाहन्छ?
जनता जान्न चाहन्छन् अनुराग अब हलमै गएर हेर्नुपर्छ भने जनता जान्न चाहन्छ।
ठिक छ। तपाईँलाई कस्तो लाग्यो आफू हेर्दाखेरि
एकदमै खुसी लाग्यो। यत्रो senior artist आकाश दाईदेखि लिएर सबैजना यत्रो senior आर्टिस्टहरूले राम्रो छ, पहिलो प्रयास तपाईँहरूको एकदमै राम्रो कथा छ, एकदमै राम्रो content बनेको छ भन्नुभएको छ। एउटा नयाँ कलाकारलाई धेरै नै हिम्मत बढेर गएको छ।
त्यो emotional पार्टहरू होइन, पढ्ने part कस्तो तपाईँलाई?
होइन, आज हामीले पत्रकारहरूको लागि so गरेका हौँ।
हजुर।
हामीले हरेक तर तबकाको लागि कलाकार, राजनीतिज्ञ, उद्योगपति, व्यापारी, नागरिक समाजका विभिन्न व्यक्तित्वहरूसँग हामी चलचित्रसँग लगातार अन्तर्क्रिया गर्छौँ र हलमा ल्याएर उहाँलाई हेराउँछौँ र Nepali चलचित्रप्रति उहाँहरूको दृष्टिकोण हामी लगातार प्रत्येक दिन सम्प्रेषण गर्छौँ। अब भोलिबाट हामी शीर्ष नेताहरूलाई बोलाउँछौँ, चलचित्र किन हेर्नुपर्छ, चलचित्र हेर्नुपर्ने कारण के र Nepali चलचित्र हलमा गएर हेर्नको लागि दर्शकहरूलाई तान्नको लागि पनि अनुराग उत्कृष्ट चलचित्र बन्छ।
ऋषिजी, अघिल्ला चलचित्रहरू पनि हेरिराख्नुहुन्थ्यो होइन? तपाईँ हेर्नुहुन्थ्यो, कम चलचित्र हेर्नुहुन्थ्यो, तर राम्रो भनेका चलचित्रहरू चाहिँ ती नेताहरूलाई किन झकझक्याउनु भएन चलचित्र हेर्नको लागि?
म एकदम कम चलचित्र हेर्ने मान्छे हो, कम चलचित्र होइन। मैले विगतमा पनि भनेको थिएँ, Netaji तपाईँ चलचित्र हेर्न जाने कि नजाने, फुर्सदै छैन भन्थ्यो। अब मैले भने तपाईँहरूलाई 25
तपाईँको चलचित्र चाहिँ कसरी फुर्सद निकाल्दै हुनुहुन्छ?
होइन, उनीहरूको लागि मैले देशको लागि 25 वर्ष लगानी गरेको छु पत्रकारिताको क्षेत्रबाट। राजनीति पत्रकारिताको रिपोर्टिङको लागि मैले 25 वर्ष सबै शीर्ष नेताहरूलाई मैले सहयोग र समर्थन गरेको छु। त्यसैले उहाँहरूले आएर चलचित्र हेर्नुपर्ने बाध्यता, आवश्यकता र समय सापेक्षता हो। किनभने आजको आवश्यकता पनि हो, नेताहरूले हरेक तर तबका व्यक्ति चलचित्र हेर्नुपर्छ हलमा। मैले special so पनि राख्दिनँ। म एउटा नेतालाई कुमारी यहाँ बोलाउँछु भने अर्को नेतालाई म गएर अष्टनारायणमा बोलाउँछु। एउटा नेतालाई म तपाईँको थाहा छ, सिभिलमा बोलाउँछु भने अर्को नेतालाई म हाम्रो Uddhav पौडेलको
Gopikrishna movie.
Gopikrishna मुभीमा बोलाउँछु, Gopikrishna मुभीमा बोलाउँछु। म त्यसरी सबै नेताहरूलाई एउटै ठाउँमा यस्तो VIP so गर्ने होइन, हेरेर गृहमन्त्री यहाँ बोलाउँदाखेरि प्रधानमन्त्रीलाई Gopikrishna बोलाउने अब, किन उनीहरूलाई एकजना व्यक्ति आएर चलचित्र हेरेर प्रतिक्रिया दियोस् क्या। अब Nepali चलचित्र किन हेर्नुपर्छ भन्ने मेरो त्यो सोच छ।
तपाईँले चलचित्र जुन बनाउनु भयो, यो चलचित्र साङ्गीतिक love story बनाउनु भएको छैन, तर तपाईँ देश बुझेको मान्छे र देशका नेताहरूलाई घोचघोचाइराख्ने मान्छेले यो देश परिवर्तन गर्ने खालको देशमा यो भइरहेछ भने त्यो टाइपको cinema making गर्न चाहिँ किन पछि परिराख्नु भएको छ? किन यो
आगामी दिनमा ऋषि धमलाको एउटा सङ्कल्प छ, यो team सफल हुन्छ र सफल भइसकेपछि समीक्षा गरेर एउटा उत्कृष्ट चलचित्र बनाउने, राजनीति माहौललाई परिवर्तन गर्ने। देशमा अन्यलता छ, अत्याचार छ, शोषण छ, उत्पीडन छ, अन्याय छ, अत्याचार छ, भ्रष्टाचार छ, त्यसलाई रोक्नको लागि, कुशासन छ, सुशासन प्राप्त गर्नको लागि देशको एउटा दूरदर्शी नेताले एक दिनमा देशलाई परिवर्तन गर्न सक्छ, एक महिनामा सक्छ, 3 महिनामा सक्छ, 6 महिनामा सक्छ, एक वर्षमा सक्छ भन्ने सन्देश प्रवाह गर्नको लागि एउटा राजनीतिक चलचित्र बनाउने मैले घोषणा गरेको छु। र अर्को वर्ष Nepali बजारमा Nepali जनताको साथमा जनता जान्न चाहन्छन् भने जस्तै गरी उत्कृष्ट एउटा चलचित्र बन्नेछ। त्यो चलचित्रको म कथावस्तु खोजीमा छु।
चलचित्रको नाम जनता जान्न चाहन्छ हो?
त्यो पनि हुनसक्छ, जनता जान्न चाहन्छन् Nepali चलचित्र
यो फिल्ममा एलिजाको सम्भावना कतिको छ?
एकदमै राम्रो छ,
next फिल्ममा उहाँको सम्भावना देख्न पाउने?
पाउनुहुन्छ तपाईँहरूले, किन उहाँले यदि अभिनय गर्न चाहनुभयो भने पाउनुहुन्छ।
Family फुल support छ।
उहाँको हातमा छ।
चाहनुहुन्छ चाहनुहुन्न आगामी चलचित्रहरू गर्नको लागि जो ऋषि धमलाले निर्माण गर्दै हुनुहुन्छ?
हजुर। ए होइन, मलाई उहाँले offer गर्नुभयो भने जान्छु।
कथावस्तुले
हजुर, कथावस्तुले माग्यो भने अब हजुर
तपाईँ आज अलिक emotional हुनुभएको, तपाईँ अलिक emotional हुनुभयो आज।
छोरीलाई सँगै राखेर हेरेँ अनि बाबुलाई धेरै नै miss गरिरहेको छु।
Okay, thank you so much.
Thank you so much.
एकछिन उतापट्टि।
तपाईँ हेर्दै हुनुहुन्छ filmypati.com entertainment news corner.